केकी अधिकारीको एउटा आफ्नै खालको प्रोफाइल छँदैन थियो होइन। पछिल्लो समयमा चाहिँ बोक्सीको घर जब रिलिज भयो त्यसपछि बोक्सीको घरको हिरोनी अथवा कलाकार भनेर चिन्न थालेको छ क्या। आफूले आफूलाई त्यो खालको अथवा त्यसरी क्यारेक्टर लिइरहँदाखेरि चाहिँ कतिको खुसी लाग्छ?
जुन सब्जेक्टमा फिल्म बनेको थियो, जुन जनरमा फिल्म बनेको थियो, त्यो आफैमा एउटा एक्सपेरिमेन्ट जस्तो थियो कि, अनि त्यसलाई कसरी लिनुहुन्छ भन्ने लाग्दै गर्दाखेरि चलचित्रले जसरी क्रिटिकली अक्लेम्ड भयो सँगसँगै।
अब त्यो भनिरहँदा गर्दाखेरि एउटा प्रश्न तपाईँलाई आउला होइन, तपाईँकै टिम के भएको थियो, केही दुश्मनी क्रिएट भएको हो त्यसपछि?
होइन, त्यस्तो केही पनि भएको थिएन। अब खालि त्यो अलिकति एक्जाजरेटेड रूपमा त्यो सँगसँगै फिल्म चलिरहेको बेलामा हरेक चिज फेरि जोडिएर पनि हेरिन्छ। अनि कस्तो हुन्छ भने हाम्रो चलचित्र भनेको त्यही वर्ष काम गरेर त्यही वर्ष रिलिज भएको चलचित्र होइन नि, 4 वर्ष 5 वर्षको रिलेसनसिप हो। अब एउटा घनिष्ठता हुन्छ, सानो कुरामा पनि चित्त बुझेन भने एउटा दाजुभाइको सम्बन्ध जस्तो, दिदीभाइको सम्बन्ध जस्तो, चित्त दुखेपछि भनिहाल्न मन लाग्ने खालको सम्बन्ध हो हाम्रो। त्यो कारणले त्यो विषयमा आएको चिजहरू हो र हामीले त्यो सल्भ पनि गरिसक्यौँ र रिजल्भ पनि गरिसक्यौँ। अब भविष्यमा सँगै काम गर्ने एउटा वातावरण पनि बनाउँदैछौँ।
रेडी?
हजुर,
ए त्यो अहिले जाने हो त पनि?
खै अब हेरौँ, एकचोटि घर नपुगिकन मेरो बच्चाको।
5 बजीदेखि सुरु हुने हो। ए हो ल, ओके। सम्पूर्ण मिडियामा स्वागत गर्छु। दुई प्रमुख पात्रहरू हुनुहुन्छ। आज विशेष दिनमा छौँ, परान नयाँ फिल्म अनाउन्समेन्ट कार्यक्रममा छौँ। केकी दिदी हुनुहुन्छ, प्रवीण दाई हुनुहुन्छ, दुवैजनालाई स्वागत गरेँ।
Thank you so much.
Thank you, thank you so much.
नमस्ते।
यो अनुहार, यो बिकिरहेको अनुहार भनौँ होइन, चर्चित अनुहार भनौँ, फेरि नयाँ फिल्ममा देख्न आँट्दैछौँ, लाग्दैछौँ। कतिको एक्साइटेड हुन्छ नयाँ फिल्म लिएर चाहिँ?
म त एकदमै एक्साइटेड छु because team up एकदमै राम्रो छ। त्योभन्दा पनि माथि चाहिँ हामीले जहिले पनि हाम्रो चलचित्र चाहिँ क्षेत्रमै मात्र सीमित भयो, उद्योग हुन सकेको छैन भन्ने एउटा जहिले पनि एउटा कम्प्लेन जस्तो, गुनासो जस्तो भइराखेको यो बेलामा चाहिँ एउटा उद्योगपतिजीहरूको चाहिँ आँखा पर्नु, इन्भेस्टमेन्ट गर्ने बारे सोच्नु र यस्तो खालको सब्जेक्ट चुज गर्नु जुन चाहिँ नेपाली माटोको कथा होस्, नेपाली घर घरको कथा होस् भनेर जसरी परान आफ्नो फर्स्ट प्रोजेक्टको रूपमा अगाडि ल्याउनु भएको छ, त्यसको म पनि एउटा पार्ट हुन पाउँदा म अत्यन्त नै खुसी छु।
प्रवीण दाई,
मलाई पनि त्यही नै हो, कर्पोरेट सेक्टरले हात हालेको प्रोजेक्टमा इन्भल्भ हुन पाउनु नै मेरो लागि ठुलो कुरा भइसकेको थियो। त्यसमाथि केकीजीसँग काम गर्ने रहर थियो, यसमा पुरा हुँदैछ। अनि टिम एकदमै राम्रो मजबुत टिमसँग जोडिएँ कि भन्ने लागेको छ, त्यो हिसाबले एकदमै खुसी छु।
त्यसो त आज अनाउन्समेन्ट मात्रै हो होइन, यसको स्टोरीहरू खोल्न मिल्दैन, के कस्तो स्टोरी बन्छ त्यो अब फिल्म आएपछि नि, फिल्म आएको दिनको भोलिपल्टदेखि थाहा हुन्छ कस्तो मान्छे अथवा कस्तो क्यारेक्टर भनेर। त्यही पनि हरेक नयाँ प्रोग्राम, सरी नयाँ काम आइसकेपछि, नयाँ प्रोजेक्ट ल्याइसकेपछि केही न केही अपेक्षा चाहिँ हुन्छ क्या दाइ होइन? हजुरलाई पनि यसबाट चाहिँ नयाँ रेकर्ड तोड्न कतिको त्यो मन लागिरहेछ अथवा कतिको उत्साहित हुनुहुन्छ त्यसमा चाहिँ?
रेकर्डकै लागि भन्दा पनि यहाँले भने जस्तो नयाँ प्रोजेक्ट भनेको नयाँ म जस्तो हो कि। सो यहाँ फेरि आफूलाई के भन्छ त्यसलाई, फेरि एकपटक चाहिँ नयाँ जन्म जस्तो क्या त्यो क्यारेक्टरको चाहिँ। सो समथिङ सबै चिज नयाँ हुन्छ त्यसको लागि होइन। अनि त्यो काम गर्दाखेरि त्यो पात्रलाई कतिको न्याय गर्न सक्छु कि सक्दिनँ भन्ने कुराहरूदेखि लिएर चलचित्रलाई न्याय गर्न सकिन्छ कि सकिँदैन पात्रको मार्फत भन्ने मात्र ध्यान हुन्छ अहिले चाहिँ। अब त्यसको व्यापारिक पनि पाटोहरू पक्का पनि छन्। आफूले काम गरिसकेको चलचित्रले एकदम अपार सफलता प्राप्त गरोस् भन्ने त भइ नै हाल्छ सबैजनालाई। यत्रो यत्रो इन्भेस्टमेन्ट हुन्छ, टाइम, इमोसन्स होइन, सपनाको इन्भेस्टमेन्ट पनि हो। अनि त्यो सबै चिजले मूर्त रूप पाउँदा त डेफिनेटली पनि खुसी लाग्छ।
जस्तो अब केकी अधिकारीको एउटा आफ्नै खालको प्रोफाइल छँदैन थियो होइन, पछिल्लो समयमा चाहिँ बोक्सीको घर जब रिलिज भयो त्यसपछि बोक्सीको घरको हिरोनी अथवा कलाकार भनेर चिन्न थालेको छ क्या। आफूले आफूलाई त्यो खालको अथवा त्यसरी क्यारेक्टर लिइरहँदाखेरि चाहिँ कतिको खुसी लाग्छ? पक्कै खुसी त हुनुहुन्छ नि, किनकि एउटा भनौँ न सफलता प्राप्त गरेको चलचित्र आफ्नै लगानीमा होइन, अहिले आएर चाहिँ कता कता दाँच्नुहुन्छ कि हुँदैन, मेरो पनि यत्तिको यो फिल्म पनि यत्तिको चाहिँ बन्नुपर्छ भनेर चाहिँ?
बोक्सीको घर बनाउँदै गर्दाखेरि एउटा रिस्की सब्जेक्ट त्यो बेलाको लागि होइन, र जुन सब्जेक्टमा फिल्म बनेको थियो, जुन जनरमा फिल्म बनेको थियो, त्यो आफैमा एउटा एक्सपेरिमेन्ट जस्तो थियो कि, अनि त्यसलाई कसरी लिनुहुन्छ भन्ने लाग्दै गर्दाखेरि चलचित्रले जसरी क्रिटिकली अक्लेम्ड भयो, सँगसँगै बक्स अफिसमा पनि राम्रो रिजल्ट देखायो, त्यसले म मात्र होइन सम्पूर्ण चलचित्र क्षेत्रमै अब चाहिँ नयाँ खालको कथाको लागि पनि हाम्रो दर्शकहरू तयार हुनुहुन्छ। राम्रोसँग मार्केटिङ गरेको खण्डमा चाहिँ कुनै सब्जेक्ट पनि यो आर्ट हाउस यो कमर्सियल भन्ने हुँदैन रहेछ भन्ने एक किसिमको त्यो एक्जाम्पल जस्तो सेट गरेकोमा चाहिँ म अत्यन्त खुसी छु। तर अब त्यसैलाई नै लिएर फेरि आफूलाई हाबी गर्न चाहिँ हुँदैन। यो यति गरिसकेको छु, आउने चलचित्र पनि यत्तिकै हुनुपर्छ भन्न थाल्यो भने फेरि मेरो काममा भन्दा पनि अर्कोतिर चाहिँ मेरो ध्यान बढी जान सक्छ। त्यो कारणले त्यसरी चाहिँ मैले लिएको छैन।
प्रवीण दाइ, अब भनिहाल्नुभयो केकीसँग काम गर्न एकदम मन थियो, जुर्यो भनेर। केकीलाई हेरेर आउनुभयो कि फिल्मको स्टोरी हेरेर आउनुभएको?
म सबै कुरा नै हेर्छु। टिममा को को इन्भल्भ हुँदैछ भन्ने कुरा पनि मलाई चाहिन्छ। त्यस पछाडि मलाई अफर गर्दै गरेको चरित्र कतिको प्रभावकारी छ भन्ने कुरा त डेफिनेटली चाहिन्छ नै होइन। त्यो दुइटै कुराले म ह्याप्पी छु योचोटि चाहिँ। अनि अर्को चाहिँ मजबुत टिम खडा भएको छ भन्ने लागेको, अघि उहाँहरूले भन्दै गर्दा पनि मलाई मजा लाग्यो। शेखरहरू चाहिँ पस्किन कि नेपाली सिनेमा इन्डस्ट्रीले, म चाहिँ त्यो अभाव पुरा गर्नलाई म इन्डस्ट्रीमा आएको भनेर जसरी भन्नुभयो, त्यो कुराले चाहिँ पक्कै पनि चलचित्र अलि फरक तरिकाले सोचिरहेछन् कि क्या हो भन्ने ठाउँ चाहिँ छ। अब चलचित्रकै फिल्मको कथावस्तुमाथि अनाउन्समेन्ट पनि हुन्छ छिट्टै, त्यो बेलामा कथा अलिकति भन्न मिल्ने जति भन्न पनि मिल्छ होला। आज चाहिँ हामीलाई बाँधेर पठाएको छ सिनेमाको बारेमा चाहिँ केही पनि नभन है भनेर। तर यति त तपाईँलाई भन्न सक्छु, यो एकदमै पारिवारिक सिनेमा हो र हरेक नेपाली घरको एउटा ढुकढुकी चाहिँ बन्न सक्ने सिनेमा चाहिँ छ।
अब स्टोरी खोल्न नसके नमिले पनि प्रश्न गर्नु त मिल्छ होला होइन? प्रवीण खतिवडाको जोडी चाहिँ केकी अधिकारी हो भनेर भन्नु मिल्छ?
त्यतिसम्म त मिल्छ पनि होला, तर अहिलेलाई चलचित्रभित्र विशेष भूमिकामा छन् भनिदिनुहोस् न होइन, हामीलाई जे भन्नु है भनेको थियो छौँ।
जस हामी चलचित्रमा सँगै काम गरिरहेका छौँ भन्ने कुरा नै ठुलो हो। योभन्दा अगाडि इन्ट्रेस्टिङली चाहिँ हामीहरूको फिल्म लगभग लगभग सँगसँगै नै हलमा लागेको थियो होइन, बोक्सीको घर र मनसारा। अनि राम्रोसँग अब एकअर्कासँग यति राम्रो कलाकार हुनुहुन्छ होइन, मैले उहाँलाई पर्सनली पनि सधैँ भन्ने गर्छु यो कहिले जुर्छ होला तपाईँसँग काम गर्न भनेर, किन एउटा कलाकारलाई जहिले पनि लोभ हुन्छ अर्को राम्रो कलाकारसँग काम गर्न पाऊँ, केही अब इन्हान्स हुन्छ, सिक्न पाइन्छ भन्ने।
Thank you, thank you, thank
अनि त्यो चाहिँ परान मार्फत अब चाहिँ एउटै फिल्ममा सँगै देखिँदैछौँ, छुट्टै छुट्टै हलमा लाग्दै छैन, छुट्टै छुट्टै फिल्म भन्ने कुराले पनि अर्को एक्साइटमेन्ट चाहिँ थपेको छ।
एक्ज्याक्टली मैले यही कुरा जोड्न खोजेको थिएँ। त्यो समयमा मनसारा र जब बोक्सीको घर लागेको बेलामा यो बोक्सीको घर लागेको लागेको छ यार, मनसारालाई अलिकति प्रभाव पार्यो कि भन्ने थियो त्यतिखेर। तर आज सँगै हुनुहुन्छ क्या, दुश्मन भन्ने चाहिँ नहुने रहेछ क्या होइन सर?
you. त्यो बेला पनि दुश्मन त कहाँ सोच्या हो त, त्यो बेला पनि दुश्मन सोच्या होइन। त्यो बेला चाहिँ ओहो यो सिनेमा चलेको चलै छ, हाम्रो सोच घट्ने पो हो कि भन्ने चटारो चाहिँ त्यो प्रड्युसरले फिल गर्ने कुरा चाहिँ हामीमा ट्रान्सफर्म हुँदो रहेछ क्या। तर केकी त एज अ प्रड्युसर पनि हुनुहुन्थ्यो नि त, उहाँलाई झन् त्यसको डबल प्रेसर थियो भन्ने चाहिँ त्यो बेला महसुस गर्न सक्छौँ हामी। मनसरा हेर्न निम्तो गर्दै गर्दा केकी धरानमा हुनुहुन्थ्यो, केकी धरानबाट बिदा हुँदा म धरान पुग्दै थिएँ मनसरा प्रमोसनको लागि होइन।
हाम्रो यस्तो त्यस्तो
सो एकपछि अर्को पछ्याउँदै गइराखेको जस्तो चाहिँ भएको थियो। तर उहाँले अघि भने जस्तै हाम्रै सिनेमा प्रमोसन गर्न हिँड्न पाउने भइएको छ, खुसी लागेको छ।
यो पटक चाहिँ सँगै प्रमोसनमा हिँडिन्छ, सँगसँगै भइन्छ।
मनसारा र बोक्सी घरले जुरायो छोडी होइन। अब जस्तो केकी दिदी जब बोक्सी घर लाग्यो नि त्यसपछि तपाईँलाई एउटा केही कुराहरू आउने गर्छ। अब चाहिँ केकी अधिकारीले चाहिँ एकदमै चुजी भएर चाहिँ स्टोरी लिने अथवा फिल्म चुज गर्न थाल्नु भएको छ भन्ने आउँछ क्या। के अब चाहिँ अलिकति व्यवहारिकता अपनाउन खोजेको हो कि चुजी गर्न खोजेको?
त्यस्तो होइन, अगाडि पनि चुज नै गरेर गर्ने हो, आफूलाई आउने सब्जेक्टहरूमा बेस्ट लागेको चिज नै गर्ने हो हामीले होइन। आफूलाई आउँदै आएन भने फेरि गर्न पनि पाइँदैन। त्यो कारणले गर्दा एउटा सर्टेन करियर को एउटा एज हुन्छ नि त, अनि त्यो भरिमा सक्दो राम्रो काम गरौँ, आएको सब्जेक्टहरूमध्ये बेस्ट चुज गरौँ भनेर, राम्रो क्यारेक्टर गरौँ भनेर लागि परेको हुन्छ। अब ठ्याक्क बोक्सीको घरमा निर्माणमा पनि हात हालिसकेपछि जुन किसिमले चलचित्रलाई हेरिदिनु भयो, त्यो सँगसँगै मलाई पनि एउटा जिम्मेवारी थपिदिनु भएको हो। अब आउँदा चलचित्रमा चाहिँ तपाईँबाट अलिकति सिरियस चिज, अलिकति तपाईँले खेलिसकेको चलचित्रमा हामीले केही चिज चाहिँ अलिकति गम्भीरताका साथ हेर्छौँ, अथवा तपाईँले निर्माण गर्ने चलचित्रमा चाहिँ अब हाम्रो विशेष चासो पनि हुनसक्छ है भन्ने एउटा दर्शकलाई पनि लाग्ला। पर्सनली मलाई पनि अब गरिसकेपछि राम्रा प्रोजेक्टहरूमा चाहिँ जोडिन पाउन, त्यो चलचित्रको म मेजर पार्ट हुन पर्दैन। कतिजनालाई चाहिँ बोक्सीको घर गरिसके पश्चात एकदम लिड होइन, फिमेल लिड नै मात्र खोजिरहेछ भने जस्तो खालको त्यो चाहिँ हुँदैन कहिले पनि। राम्रो चलचित्रको, राम्रोसँग लेखिएको, राम्रो स्क्रिन प्ले भएको चलचित्रको दुई सिन मात्र भए पनि गर्न पाए हुन्थ्यो भन्ने लोभ हुन्छ जहिले पनि। फर इक्जाम्पल अब साम्बालामा काम गर्न त पाइएन, तर साम्बालामा दुई सिन भएको भए पनि म जहाँ पुग्नुपर्ने त्यहाँ पुगेर आफ्नो समय निकालेर म त्यो चलचित्र गर्थेँ होला। कलाकारलाई जहिले पनि त्यो हुन्छ। त्यस कारणले राम्रो सब्जेक्टको खोजीमा चाहिँ अलिकति समय लिएको हो। बोक्सीको घर पछाडि के घर के डेरा गरेँ, त्यसपछि यो मेरो सेकेन्ड नै हो। सो केही हदसम्म अलिकति गम्भीरताका साथ मैले पनि मेरो कामलाई लिएको चाहिँ हो।
अब त्यो भनिरहँदा गर्दाखेरि एउटा प्रश्न तपाईँलाई आउला होइन, तपाईँकै टिम बोक्सीको घरकै भित्रको टिमबाट चाहिँ केही भनौँ न अलिकति त्यति धेरै खुलेर कुरा नगर्ने अथवा भनौँ तपाईँप्रति अलिकति आक्रोश व्यक्त गर्नुभएको थियो, नाम नलिउँ उहाँले होइन, के भएको थियो? केही दुश्मनी क्रिएट भएको हो त्यसपछि?
होइन, त्यस्तो केही पनि भएको थिएन। अब खालि त्यो अलिकति एक्जाजरेटेड रूपमा त्यो सँगसँगै फिल्म चलिरहेको बेलामा हरेक चिज फेरि जोडिएर पनि हेरिन्छ। अनि कस्तो हुन्छ भने हाम्रो चलचित्र भनेको त्यही वर्ष काम गरेर त्यही वर्ष रिलिज भएको चलचित्र होइन नि, 4 वर्ष 5 वर्षको रिलेसनसिप हो। अब एउटा घनिष्ठता हुन्छ, सानो कुरामा पनि चित्त बुझेन भने एउटा दाजुभाइको सम्बन्ध जस्तो, दिदीभाइको सम्बन्ध जस्तो चित्त दुखेपछि भनिहाल्न मन लाग्ने खालको सम्बन्ध हो हाम्रो। त्यो कारणले त्यो विषयमा आएको चिजहरू हो र हामीले त्यो सल्भ पनि गरिसक्यौँ र रिजल्भ पनि गरिसक्यौँ। अब भविष्यमा सँगै काम गर्ने एउटा वातावरण पनि बनाउँदैछौँ।
तर जब त्यो टाइममा सँगसँगै बोक्सीको घर 2 पनि पार्ट बन्न सक्छ कि भन्ने दर्शकहरूलाई पनि एउटा कौतूहलता थियो अथवा तपाईँहरूकै टिमबाट पनि हुन पनि सक्छ है भन्ने खालको थियो होइन। तर तपाईँकै टिमले अर्को फिल्म बनाइसक्नु भएको छ होइन, भनेपछि तपाईँको यो फिल्म अब अलिकति मनमुटाव भएरै छुटेको हो कि भन्ने पनि बुझिन्छ बोक्सीको घरको टिमसँग के छ?
होइन, त्यसमा त सुलक्षणजीको कुरा गर्नुभएको हो भने उहाँ कलाकार मात्रै हुनुहुन्छ, उहाँ त्यसमा निर्माणमा निर्देशनमा काहीँ पनि हुनुहुन्न। किनभने सुलक्षणजी पहिला एउटा कलाकार हो, त्यसपछि मात्र निर्देशक हो होइन। त्यो कारणले गर्दा त्यो उहाँको टिमले गरेको भन्दा पनि उहाँलाई अफर गरिएको क्यारेक्टर उहाँले निर्वाह गर्नुभएको र I hope त्यो चलचित्र जुन जनरमा बनेको छ होइन, एकदम मलाई चाहिँ ट्रेलरहरू आउँदाखेरि एकदम स्ट्रङ फिल भएको छ। म त चाहन्छु कि त्यो चलचित्रले सफलताको बाटो देखोस्। अनि गीत सङ्गीत पनि निकै राम्रो आएका छन्। त्यहीमाथि मेरो फेभरेट एक्टर्सहरू हुनुहुन्छ त्यहाँ, दिया दिदी, Priyanka. So I wish them all the best. त्यस्तो मनमुटाव भएको होइन, तपाईँले अघि नै भनिहाल्नुभयो नि, हामीले भनेको त्यो काम गर्दै गर्दाखेरि तपाईँहरूले पनि सोध्ने एउटा कुरा जस्तो अनि हामीले पनि भन्नलाई पाउने कुरा जस्तोको रूपमा लिँदो रहेछौँ त्यो बेलामा होइन। जब अर्को प्रोजेक्ट आउँछ तब जो त्यसको डिमान्ड हुन्छ त्यसमा हामी जोडिहाल्छौँ। त्यस्तो के पनि हुँदै हुँदैन, कोही कसैको मनमा पनि त्यस्तो हुँदैन।
र केही पनि नहोस् पनि, किनकि यति राम्रो फिल्म दिने मान्छेहरूको केही पनि नहोस्। अब अन्तिममा छौँ, धेरै समय लिनु व्यस्त हुनुहुन्छ। अब जोडी भन्नुभएको छ होइन, अहिले अन्तर्वार्ताको लागि त जोडी भन्नु पाइयो होइन, अब फिल्ममा त आइसकेपछि हेर्न मिल्छ। अब आज केकी अधिकारी अगाडि हुनुहुन्छ, तपाईँलाई धेरै काम गर्न मन लागेको केकी अधिकारी होइन, उहाँलाई हेर्ने बित्तिकै तपाईँको दिमागमा के याद आउँछ अथवा के सोच्नुहुन्छ?
सुन्दर सुन्दर कलाकार, ब्युटिफुल एक्ट्रेस, मेहनती हुनुहुन्छ।
अनि सरलाई हेरेर चाहिँ तपाईँलाई के याद आउँछ?
अत्यन्त राम्रो कलाकार। मलाई कता कता मेरो बाबाको झल्को पनि आउँछ। म यङ बेलामा बाबा यस्तै यस्तै देखिनुहुन्थ्यो रङ्गमञ्चमा। मेरो बाबा बद्री अधिकारी जो रङ्गमञ्चमा अभिनय गर्दाखेरिको बाबाको तस्बिरहरू हेर्नुहुन्छ भने प्रवीणजीसँग कता कता धेरै चिजहरू मिल्छ क्या। अब त्यो लिन पनि अलिकति त्यस्तै खालको हुनुहुन्छ, अनि स्वभाव पनि अलिकति धेरै मिल्दोजुल्दो पाएँ। Because भर्खर अहिले वर्कसपमा सङ्गत गर्दै गर्दाखेरि चाहिँ कति चिजहरू मिल्दो रहेछ जस्तो एकदम खुसी लागेको छ जोडिन पाउँदा।
Thank you.
तपाईँको चलचित्र पनि अलिकति तिखो स्वर छ क्या, अलि अलि मिठो तर तिखो स्वर छ होइन। अब उहाँलाई सोध्न चाहेँ होइन रविन्द्र, जस्तो तपाईँलाई चाहिँ उहाँ कतिको चाहिँ एकदमै रुड खालको, कतिको भनौँ न घमण्डी खालको जस्तो लाग्यो तपाईँलाई चाहिँ?
मलाई त त्यस्तो लागेको छैन।
भन्न मिल्छ कि?
होइन, त्यही भनेको मलाई त्यस्तो लागेको छैन। खोइ अब मलाई त्यो घमण्डीपन नदेखाएको हो भने होइन, अब काम गर्दै गएपछि त्यस्तो लागेछ भने यहाँ चाहिँ लागेको थियो भनेर भन्न सक्छु। बाबासँग कम्पेयर गरिदिएकोमा thank you so much. के त्यो एउटा प्रभाव चाहिँ के हो भने उहाँहरूले क्रिएट गरेकै धरातल टेकेर उहाँहरूकै स्कुलिङ फलो गर्दै यहाँसम्म आएको हो। आरोहणको संस्थापक हुनुहुन्छ। सो मैले त सधैँ श्रद्धाले शिर झुकाउने ठाउँ हो बद्री अधिकारी भनेपछि होइन। कम्पेयर हुँदा पनि खुसी लाग्दो रहेछ क्या।